समय छैन धेरै, ढिलो गर्न हुँदैन भन्ने लाग्यो।
गायिका बबिता बानिया जेरी 6 महिनालाई लागिन् बृन्दावन। कुशल कथावाचिका बनेर फर्कने भन्दै परिवारबाट यसरी बिदा भइन्।
लक्ष्य प्राप्तिको लागि, उद्देश्यको लागि, अध्ययनको लागि जान लाग्छु। नयाँ जिन्दगी कथावाचिकाको रूपमा आउनुहोला, तपाईँले सक्नुहुन्छ चाहनुभयो भने भन्ने पनि थियो। आत्मसन्तुष्टिको लागि र केही ग्रहण गर्न सकेँ भने अलिकति दर्शक श्रोतामा आउने सोच पनि हो होइन। आज रातिसम्म पुग्छौँ होला।
भागवत वाचिका एउटा भगवत भक्तिमा ओतप्रोत भएकी योग्य एउटी हाम्रो नेपालकी चेली बनेर आउनुहुनेछ भन्ने कुराको आशा कामना गर्दछु।
मैले नाम दिनु।
तपाईँको इच्छा आकाङ्क्षा सबै पुरा होस् हैन, उन्नति प्रगति होस्, राम्रो गर्नुहोस्, हाम्रो लागि खुसीको कुरा छ।
धेरै धेरै धन्यवाद दिदी। Thank you दिदी।
6 महिनापछि फेरि तपाईँलाई अर्कै रूपमा देख्न पाऊँ।
यहाँको पढाइ अलि अपुग भएर नै जान लाग्यो हो। तिमी मान्छे पनि राम्रो छैनौ, तिम्रो स्वर पनि राम्रो छैन भनेर धेरै रिजेक्ट गर्नुभएको थियो। केही चाहिँ हासिल गरेँ है भन्ने फिल भएपछि आउने हो। अर्को क्षेत्रमा लाग्दाखेरि चाहिँ अलिकति चुनौतीहरू बेहोर्नु पर्ने हुन्छ, यसलाई निरन्तरता दिए हुन्थ्यो भन्नुभएको थियो। र धेरै जस्तोको चाहिँ शुभेच्छा अब नयाँ जिन्दगी कथावाचिकाको रूपमा आउनुहोला, तपाईँले सक्नुहुन्छ चाहनुभयो भने भन्ने पनि थियो। र मैले एकदमै यो मेरो सुखद क्षण भनौँ, यो यात्रामा सफलताको शुभकामना प्रदान गर्नको लागि चाहिँ धेरै व्यक्तिहरू आउने इच्छा व्यक्त गर्नुभएको थियो। हामीसँग समय पनि नभएको कारणले विशेष केही व्यक्तिलाई मात्रै सम्झेको थिएँ मैले। र त्यो अनुसार मेरो आदरणीय दाइ भीमसेन खतिवडा दाइ हुनुहुन्छ। दाइलाई चाहिँ मैले जीवनका कुनै मोडमा पनि कहिले पनि भुल्न सक्दिनँ। एक समय थियो गीत गाउँथेँ होइन, र मैले गाउँछ भन्ने धेरैलाई थाहा थिएन। मलाई पनि टेलिभिजनका पर्दाहरूमा, लाइभ दोहोरीहरूमा, भिडियोको मिडियाहरूमा आउनु मन लाग्थ्यो। आफ्नो स्वरहरू जस्तो भए पनि गाउनु मन लाग्थ्यो। धेरै साथीहरूलाई टेलिभिजनको कार्यक्रममा जाउँ गाउँ भन्दाखेरि तिमी मान्छे पनि राम्रो छैनौ, तिम्रो स्वर पनि राम्रो छैन भनेर धेरै रिजेक्ट गर्नुभएको थियो। र मेरो कलालाई चाहिँ पहिलोचोटि विश्वास गरेर बहिनीसँग क्षमता छ, मिडियामा आउनुपर्छ भनेर पहिलोचोटि इमेजको उकाली ओह्रालीमा दाइले लगेर म भिडियोमा देखिएको थिएँ। र त्यो गुण चाहिँ म कहिले पनि बिर्सिनँ। र दाइलाई चाहिँ मैले मेरो सुखद क्षणमा चाहिँ दाइ जसरी नै आउनुपर्छ भनेर मैले बोलाएँ। दाइ कार्यक्रममा हिँड्नु भएको थियो, शुभयात्रा भन्न आउनु भएको छ। एकदम धेरै धन्यवाद छ दाइ।
अब के भन्नुहुन्छ तपाईँले भनौँ न सहकार्य गर्दै अगाडि बढाउनु भएको बहिनी दोहोरीमा त ऐतिहासिक छलाङ मार्नु भयो नि, र अब त्यो बिचमा अब आज विदेश छाडेर इन्डियामा उहाँ 6 महिना लगातार अब सबै कलाकारहरूदेखि सबैबाट सम्पर्कविहीन भएर बृन्दावन जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
सर्वप्रथम एकदमै बहुचर्चित गायिका बबिता बानिया जेरीलाई हार्दिक बधाई अनि सफलताको शुभकामना छ। आज लोकदोहोरी क्षेत्रमा अगाडि बढ्दै छलाङ मार्दै हिँडेको व्यक्तित्व 81 अर्को पाटो त्यो आध्यात्मिक क्षेत्रमा कथावाचिकाको रूपमा हामीले केही समयमा देख्न पाउनु नै हाम्रो कलाकारको लागि र लोकदोहोरी क्षेत्रको लागि एउटा गौरवको कुरा पनि हो।
त्यो झोला यता राख्न बाँदरले लैजाला, त्यो बाँदरले लैजाला अरे
र भोलिका दिनमा लोकदोहोरीका कलाकारले अन्य क्षेत्रमा पनि आफ्नो छलाङ मार्न सक्छन् भन्ने एउटा उदाहरण पनि हो।
बाँधिदिउँ।
र बबिता बानिया जेरी आफैमा सबै कुरा सबैसँग हुँदैन, तर बबिता बानियासँग चाहिँ हरेक विधामा निपुणता छ र आगामी दिनमा एकदमै धेरै सफलताको शुभकामना छ र यहाँलाई शुभयात्रा पनि भन्न चाहन्छु।
हुन्छ,
धन्यवाद दाइ।
अर्कोपल्ट हामीले कथावाचिकाको रूपमा देख्न पाइयोस्।
मैले लगातार उहाँको सहपाठी साथीहरूलाई बिदाई गर्दै गर्दाखेरि
ल ल शुभकामना। ल आशा जिल्ला
र यता आशिकाजीले पनि गायिका उहाँले पनि
धन्यवाद धन्यवाद।
र अब म जेरीसँग लगातार केही मिनट कुराकानी गर्छु। मैले अघि भने जस्तै तपाईँको यो भूमिगत जिन्दगी जस्तै हो, 6 महिना तपाईँले न कलाकारको गतिविधि थाहा पाउन पाउनुहुन्छ, न कलाकारहरूसँग नजिक हुन पाउनुहुन्छ। सिङ्गो लोकसङ्गीतलाई बिर्सेर तपाईँ एकपटक चाहिँ अर्को यात्रामा जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ आज?
गएको म टेकराज कुरिरहेको ए सरी।
पक्कै पनि छुट्ने बेलामा परिवार, आफ्नो देश होइन, अब काखको सन्तान छोडेर जानुपर्ने बाध्यता आउँदा त नमजा त हुन्छ नै। तर एउटा निश्चित लक्ष्य प्राप्तिको लागि, उद्देश्यको लागि, अध्ययनको लागि जान लाग्छु। मनलाई कठोर पारेर मैले जुन यात्रामा पाइला राख्दैछु त्यसमा सफलता प्राप्त हुन्छ होला भन्ने एउटा आत्मविश्वास बोकेर जाँदैछु।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि आज तपाईँको साथमा आमा पनि हुनुहुन्छ, दिदीबहिनी छोरीलाई पनि साथमा ल्याउनु भएको छ, भाइलाई पनि। मैले एउटा कुरा जोड्न सोध्न मन लाग्यो, जस्तो यो निर्णय त तपाईँले भन्नुभएको थियो, आमाले नगर्दै नै हुन्थ्यो, छोरी नगर्दै नै हुन्थ्यो, एउटा खालको लेभल बनाइसकेको छ कलाकारिताबाट, अर्को किन रोजिहाल्नुपर्छ भन्नुभएको थियो। तर एक्कासी यो हाम फाल्नुभयो, यो जिन्दगीको त्यो विगतका जीवन आफूलाई एकदमै असह्य भएरै हो कि के हो?
त्यस्तो त होइन, अध्ययनको रहर त धेरै पहिलादेखि स्व अध्ययन गरे त वर्षौँ भयो मैले होइन, गुरुसँग अध्ययन गरेको पनि लगभग 1 वर्ष हुन लाग्यो। यहाँको पढाइ अलि अपुग भएर नै जान लाग्यो हो र एकदम अलि मनमा वैराग्यता जस्तो चाहिँ लास्ट टाइम बिरामी परेँ, अनि त्यसपछि चाहिँ अब समय छैन, धेरै ढिलो गर्न हुँदैन भन्ने लाग्यो।
कस्तो समय छैन धेरै भन्नाले?
अब मान्छेलाई मान्छेको जीवनमा जतिखेर जे पनि पर्न सक्छ होइन, म त एकदम नपत्याउँदो बिरामी परेँ नि त। फेरि अब त्यस्तै खालको बिरामी दोहोरियो भने अब अहिलेको अवस्थामा फर्किन सकिन्छ कि सकिँदैन, अब समयमै पढेर आफ्नो रहरहरू चाहिँ पुरा गर्नुपर्छ भन्ने लाग्यो। अध्ययनको चाहिँ मलाई एकदम भित्री मनदेखि अभिलाषा थियो, त्यही भएर।
ओके, अब तपाईँले दोहोरीलाई मैले भने जस्तो 6 महिना छोड्नुपर्छ, त्यो 6 महिनाको अवधि तपाईँले कसरी मिस गर्नुहुन्छ? दोहोरी साँझ कस्तो जिम्मा दिनुभएको छ, के के छ?
6 महिना नै त म बस्दिनँ होला, किनभने मेरो यहाँ पनि अध्ययन भइरहेको र केही थप अध्ययनको लागि अलि एकाग्र ध्यान लगाउनको लागि पनि हो अध्ययन सँगसँगै। र दोहोरीमा चाहिँ मैले भन्दा राम्रोसँग सञ्चालन गर्ने एउटा टिम खडा गरेको छु। यहाँ देख्न सक्नुहुनेछ मेरो प्यारो भाइ शीतल गुरुङ आउनु भएको छ आज मलाई बिदा गर्नुको लागि। हाम्रो शीतल गुरुङ, सीताराम परियार, विजय बानिया, मेरो दिदी पनि हुनुहुन्छ, अब सपना रोका, निशा लामा, कमल विष्ट लगायतको मभन्दा पनि अझ राम्रो राम्रो कलाकारको टिम छ। उहाँहरूको काँधमा यो जिम्मेवारी सुम्पेर जाँदैछु। म आउँदा अहिले जस्तो छ त्योभन्दा राम्रो पाइन्छ होला जस्तो लाग्छ।
भनेको तपाईँ कति त्यो 6 महिना भने त्योभन्दा अगाडि कहिलेतिर फर्किनुहुन्छ
अब हेरौँ, अब न्यूनतम कम्तीमा पनि आफूलाई चाहिँ केही चाहिँ हासिल गरेँ है भन्ने फिल भएपछि आउने हो।
भनेको त्यो 1-2 महिना नै हुनसक्छ।
त्यो 1 महिना नि हुनसक्छ, 2 महिना पनि हुनसक्छ, 3 महिना, 6 महिना जति पनि हुन्छ।
जस तपाईँको दसैँ तिहार नै जाने भयो यो बिचमा होइन? अब भाइ एउटा मात्रै भाइ तपाईँको त होइन, सबैको प्यारो भाइ, अझ जेरीको अझै प्यारो, किनकि सामाजिक सञ्जालमा देखिरह भएर कि अब दिदीहरूभन्दा पनि तपाईँ एक्टिभ हुनुहुन्छ, सँगै लिएर हिँडिरहेको। अब त्यो बेला चाहिँ भाइलाई उतै बोलाउनुहुन्छ कि के छ?
सम्भवतः अब समय मिलेसम्म यमुना नदीको तटमा भाइटिका लगाउने दिदीभाइ अथवा दाजुबहिनीलाई मोक्ष प्राप्ति हुन्छ अरे भन्ने एउटा भनाइ प्रचलित छ। यसपालि अब उतै पनि हुनसक्छ, अहिले फिक्स भएको छैन, सल्लाह गर्दैछौँ।
भनेको तपाईँको त्यो समय त किनकि एकै महिना भयो भने पनि न्यूनतम 1 महिना त हुनै पर्यो होइन, त्यो त तिहार समय हुने रहेछ। त्यस भएर अनि दसैँलाई चाहिँ कसरी मिस गर्नुहुन्छ?
तिहारसम्म त हुन्छ। अब दसैँलाई पनि त्यही हो, अब दसैँ भन्ने बित्तिकै सानो सानोमा नयाँ कपडा र मिठो खाने, अब खसी काटेर खाइन्थ्यो। अब अहिले माछा मासु छोडेपछि त्यताको त्यति चासो छैन, नयाँ कपडाको लागि दसैँ पर्खिनु पर्ने अवस्था छैन। जे होस् परिवार एकै ठाउँमा भइन्थ्यो, आफन्तहरूसँग भेट हुन्थ्यो, अहिले चाहिँ टाढा हुनु पऱ्यो, त्यति फरक छ।
परदेशी जस्तो फिल हुँदो रहेछ।
म एउटा लक्ष्य प्राप्तिको लागि हिँडेको भएर त्यस्तो पहिला युकेतिर, अस्ट्रेलियातिर होइन, कोरियातिर गएको बेलाको फिल आएको छैन अहिले चाहिँ।
ए भनेको त्यो तपाईँको लक्ष्य हो नि त होइन?
मेरो लक्ष्य हो अहिले।
तैपनि परदेशीहरू दसैँको बेलामै विदेशीको जस्तै भयो क्या तपाईँको त। ठ्याक्कै आज दसैँको पहिलो दिन नै तपाईँको यात्रा होइन,
हो, हुन त त्यस्तै हो, तर त्यस्तो छैन। अब अहिले त छोरी पनि अलि हुर्किनु बुझ्ने भएन होइन। पहिला त्यो युके जाने बेला चाहिँ धेरै गाह्रो भएको थियो, म रुँदै गएको हो। सम्भवतः यसपालि चाहिँ नरोइकन पुग्छु होला इन्डिया।
यो तपाईँको चाहना पनि छ होइन। अब सानी छोरी छोडेर जाँदै हुनुहुन्छ अर्को कुरा, जस्तो सानी छोरी भाइ र दिदीलाई आमालाई जिम्मा लगाएर होइन, यो बिचमा तपाईँ आज जसरी बाहिर जाँदै गर्दाखेरि अन्य को कसको चाहिँ साथ रह्यो र अनि नानीलाई चाहिँ कसरी सम्हाल्नुहुन्छ परिवार?
अब नानी चाहिँ म यहीँ हुँदाखेरि पनि मभन्दा धेरै उसको मामासँग नै रमाउने, मामाले खुवाएको मिठो मानेर खाने, मामासँगै घुम्ने, घुलमिल बढी हुने भएको थियो। अनि त्यही भएर भाइको जिम्मामा छोडेर अब पढाइ पनि छ, दसैँ तिहारको बिदा बाहेक पढाइ पनि छ। अब म नआउन्जेल दोहोरीलाई र मेरो छोरीलाई चाहिँ भाइले अनि आमाले सम्हाल्नुहुन्छ।
जस्तो योभन्दा अगाडि शङ्करजीलाई जिम्मा लगाएर छोड्नु भएको थियो कि त्यो लामो बसाइमा होइन, त्यस्तो उहाँले म राख्छु भनेर चाहिँ भन्नुभयो कि नै?
त्यति कुराकानी हुन पाएन। फेरि अब त्यति बेला नानी सानो थियो, नानीको पढाइ थिएन। अब अहिले पढाइ पनि भएको कारणले अब यताउता गर्दा पढाइ पनि बिग्रिन्छ। सम्भवतः म नभए पनि भेटघाट गर्नुहुन्छ होला, बस्नु चाहिँ मामासँगै बस्छ।
आमासँगै बस्नुहुन्छ।
हजुर,
तपाईँ यो यात्रामा जाँदै गर्दा उहाँको केही सुझाव थियो?
प्रत्यक्ष रूपमा त छैन, अब अप्रत्यक्ष रूपमा त्यही मिडियाहरूबाट आएको सुझावहरू हेरेको छु। धन्यवाद।
के भन्नुभएको थियो उहाँले?
अब कुनै पनि क्षेत्रमा लाग्दा अलि राम्रोसँग गहन अध्ययन गरेर अगाडि बढेको राम्रो भन्ने एउटा शुभकामना आएको थियो अप्रत्यक्ष। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ तपाईँलाई छोड्नका लागि केही आउने सोच चाहिँ बनाउनु भएको थियो?
त्यो थाहा छैन, कुरै भएको छैन।
ओके, ल ठिक छ। जे भयो भने तपाईँ एउटा नयाँ लक्ष्यको साथ हिँड्दै हुनुहुन्छ। हामीले यही लक्ष्य चालेर हिँड्नुभएको राधिका दासीलाई एउटा उदाहरणको रूपमा हेर्न सक्छौँ। उहाँ पनि सम्भवतः तपाईँकै जीवन यात्रा तय गर्नुभएको छ, तपाईँकै जीवन कथा उहाँको जीवन कथामा छ। धेरैले चाहिँ राधिका दासीको जीवन कथासँग अब जेरीको कथा मिल्छ, सायद त्यही राधिका दासीको अर्को रूप जेरीलाई पनि देख्न पाउने भयो भन्ने पनि छ।
मैले एउटा कोसिस गर्ने हो, त्यो ठाउँमा भोलि पुगौला नपुगौला होइन, आत्मसन्तुष्टिको लागि र केही ग्रहण गर्न सकेँ भने अलिकति दर्शक श्रोतामा आउने सोच पनि हो होइन। जे होस् अब पाइला चाल्दैछु, हेरौँ, कोसिस गर्ने हो।
यो तपाईँको यात्राको कुरा रह्यो। तपाईँलाई एकदमै आज भजन गाउँ गाउँ पनि भयो होला होइन, धेरै मिडियाकर्मीहरूको बिचमा। अब जेरीलाई हामीले 1-2 महिना 2-3 महिना भेट्न पाउँदैनौँ, त्यो कारणले एउटा टुक्का जाओस्।
झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा। कहाँ जाने हो मरेपछि तल हो कि माथि, कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज कस्ता होलान् साथी, झल झल झल्केको मोडा लिन आइदेऊ है ए जोडा। ल
अब तपाईँको फ्लाइट समय पनि लगभग नजिकैको छ होइन, तपाईँलाई यहाँबाट गुरुले बिदाई गर्नुहुन्छ?
नजिकै हजुर, गुरुले बिदाई गर्नुहुन्छ। मूल गुरु पनि आउने कुरा थियो र आज घटस्थापनाको पूजा विशेष भएको भएर मलाई गुरुले आशीर्वाद दिएर पठाउनु भएको छ। अब अरू मलाई अध्ययन गराउने गुरुहरू, मेरो साथीमा रहनुभएका गुरुहरू सबै आउनुहुन्छ, उहाँहरूले बिदाई गर्नुहुन्छ।
ओके, कति बजेको फ्लाइट छ तपाईँको?
फ्लाइट 5 बजेको हो।
5 बजेको होइन। तपाईँ यहाँबाट बिदाई हुँदै गर्दाखेरि त्यो एउटा लक्ष्य बोकेर जाँदै हुनुहुन्छ, एकचोटि तपाईँलाई शिक्षा दिने गुरुसँग थोरै कुराकानी।
गुरु गुरु मलाई शिक्षा दिने गुरु आउँदै हुनुहुन्छ र सपोर्ट गर्ने गुरुहरू यहाँ गुरुहरू हुनुहुन्छ। उहाँ पनि पण्डित नै हुनुहुन्छ हाम्रो गुरु।
ओके।